Hello, good morning, good morning.
Good morning.
Good morning guys, good morning all. हाम्रो धेरै सरहरू उतापट्टि हुनुहुन्छ है, उतापट्टि देखेको छैन।
Good morning.
हाम्रो पाइलट सब पनि उतैपट्टि हुनुहुन्छ, हामी मात्र पछाडि छौँ। आज हामी यो त्यो भक्तपुर कम्युनिटी I हस्पिटलको आयोजना अनि त्यसपछि पनौती नगरपालिका 2 कुसादेवी माविको चाहिँ व्यवस्थापन र प्लस आयोजना पनि हो तिनीहरू पनि। त्यसो गर्दामा आज हामी के भन्छ त्यसलाई, शिविरमा, निःशुल्क शिविरमा, आँखा शिविरमा गइरहेका छौँ। आज हामी यो च्यामास्याङदेखि अब हामी काभ्रेको पनौती कुसादेवीमा हामी प्रस्थान गरिरहेका छौँ। र अब हामी यहाँबाट प्रस्थान गर्दैछौँ। अब हामी यहाँबाट जगादे जान्छौँ। जगादेबाट सटट्ट लाएर नलिनचोक, साँगा, बनेपा, पनौती बसपार्क हुँदै कुसादेवी पुग्नेछौँ। हस् यार, ल हामी पनौती बजारमा आइपुगेको छौँ। यो पनौती बस पार्क हो, यो चाहिँ पनौती बस पार्कमा हामी आइपुग्यौँ अहिले। पनौतीबाट हामी सरर यतापट्टि घुमेर जाने। लु है, लु आयो पनौती बस पार्क, मुक्तिनाथ ब्याङ्क। ल है, यो हो पनौती बजार, मुक्तिनाथ विकास ब्याङ्क। ओके, फाइनल्ली हामी आइपुग्यौँ दाजु। ल है, ल हामी यस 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 यस। हामी अब यो पनौती नगरपालिका 2 कुसादेवी माविमा आइसकेका छौँ। आज हाम्रो यहाँ निःशुल्क रूपमा आँखा शिविर तथा ब्लड ग्रुपिङ कार्यक्रम रहेको छ र आज यो स्कुलको वार्षिक उत्सव पनि रहेको छ। यसको लागि हाम्रो साथीहरू यहाँ आइसक्नु भएको छ। यहाँनिर चाहिँ हाम्रो यहाँ कस्तो लाग्छ प्रदीप?
नमस्कार सर।
ओ नमस्कार, ठिक छ?
सब ठिक छ सर।
है, हामी यहाँ पनौती नगरपालिका 2 कुसादेवी माविमा आज स्क्रिनिङ क्याम्पको लागि आइपुगिसकेका छौँ। यहाँ चाहिँ अब एउटा वार्षिक कार्यक्रम रहेको हुनाले यहाँ चाहिँ सबैजना जुटिरहेका छौँ, सबैजनाले यहाँ ध्यान दिएर हेरिरहेका छौँ। हाम्रो म्याडमहरू हुनुहुन्छ यहाँ। नमस्कार म्याडमहरू सबैजनालाई। ल म्याडम, ल आज चाहिँ कार्यक्रम कति हो वार्षिक उत्सव आज हाम्रो?
कति?
63औँ। ओहो,
63औँ वार्षिक उत्सवको उपलक्ष्यमा हाम्रो स्कुलमा पाल्नुहुने महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु।
हजुर। धन्यवाद म्याडम, यहाँलाई धेरै धेरै धन्यवाद। अब यो 63औँ वार्षिक उत्सवलाई एकदम सबै भव्य रूपमा सफल पार्नुपर्छ है त म्याडम।
हस्, धन्यवाद हजुर।
ओके ओके, यहाँ हाम्रो यहाँ भाइ बहिनीहरू छ सबैजना यहाँ पुरा ग्रुपमा बसिरहेका छन्। यहाँ ल हेर्नु, हाम्रो सरहरू पनि हुनुहुन्छ। अनि फेरि हेरौँ। सरलाई नमस्कार गरेँ म।
हजुर नमस्कार।
नमस्कार। हजुर चाहिँ यहाँको अब प्रभाव हुनुहुन्छ है, प्रिन्सिपल हुनुहुन्छ?
म सहायक।
सहायक प्रिन्सिपल। ए ठिकै छ सर। अब यहाँलाई अब यो हाम्रो कुसादेवी माविको 63औँ वार्षिक उत्सव भइरहेको छ, मनाइराख्नु भएको छ होइन। अब यसको चाहिँ कार्यक्रमहरू के के छ, कसो छ र यसमा चाहिँ अब के के गर्न लाग्नु भएको छ र विगत के के गर्नुभयो, सरसर्ती हाम्रो कार्यक्रमको बारेमा हजुरले बताइदिनुहोस्।
अब हाम्रो यो 63औँ वार्षिकोत्सवको उपलक्ष्यमा हामीले हाम्रा यस विद्यालयमा अध्ययन गर्ने पूर्व विद्यार्थी केशवप्रसाद सापकोटाबाट लिखित एउटा पुस्तकको विमोचन गर्दैछौँ।
हजुर हजुर।
त्यसपछि हाम्रो उहाँले नै चाहिँ स्थापना गर्न लाग्नुभएको एउटा छात्रवृत्ति कोषको स्थापना हुनेछ। हाम्रो यो खेलकुद सप्ताहबाट विद्यार्थीहरू विभिन्न खेलकुदका विभिन्न विधामा छनौट हुनुभएको छ।
हजुर।
प्रथम द्वितीय स्थान प्राप्त गर्ने विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिनेछ। हाम्रो यो प्रथम त्रैमासिक परीक्षाको परीक्षाफलको परिणाम पनि आज नै प्रकाशित हुँदैछ र परीक्षाफलमा कक्षा 8, 9, 10 का टप 10 र कक्षा नर्सरीदेखि 7 सम्मका टप 5 विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिनेछ।
हजुर।
त्यसपछि हाम्रो विद्यालय व्यवस्थापन समितिको गठनको कार्यक्रम पनि रहेको छ र यिनै कार्यक्रमहरू चाहिँ समष्टिगत रूपमा आज हामीले सम्पन्न गर्नुपर्नेछ। हाम्रो कार्यसूचीमा यी कुराहरू रहेका छन्।
ए हुन्छ सर। अब त्यसमा चाहिँ हाम्रो यो आँखा स्वास्थ्य पनि, आँखा शिविर पनि होइन, त्यसपछि ब्लड ग्रुपिङको कार्यक्रमहरू पनि रहेको छ।
होइन, यो चाहिँ हामीले यो हाम्रो हेल्थ सेक्टर हेल्थपट्टिको कार्यक्रमको रूपमा राखेका छौँ र यसमा चाहिँ यो अभिभावकहरूको लागि आँखा तथा रक्त समूहको परीक्षण कार्यक्रम
हजुर हजुर
को व्यवस्था छ र यो चाहिँ अब तिलगङ्गासँग चाहिँ पनौती नगरपालिका, तिलगङ्गा र यो चाहिँ WHO को कोलाबोरेसन
हजुर हजुर हजुर
सँग सम्बन्धित रहेर चाहिँ यो सञ्चालन हुँदैछ र यसमा चाहिँ अब स्वास्थ्य कर्मीहरू तिलगङ्गाबाट आउनु भएको छ।
हजुर
अब हाम्रो विद्यालय नर्स पनि यसमा सक्रिय रूपले लागिराख्नु भएको छ र अब यसमा पनि नाम रजिस्ट्रेसनको क्रम सुरु भइसकेको छ।
हजुर
यसलाई पनि हामीले चाहिँ अब आजको हाम्रो कार्यसूचीको यो स्वास्थ्य क्षेत्रपट्टिको चाहिँ कार्यक्रममा समावेश गरेका छौँ।
हजुर। हुन्छ सर, यहाँहरूलाई जानकारीको लागि धेरै धेरै धन्यवाद सरलाई पनि।
हस् हस्, धेरै धन्यवाद, नमस्कार।
र हजुरको काम चाहिँ यो चाहिँ आजको यो कार्यक्रम चाहिँ अब सभ्य रूपमा सफलतापूर्वक सम्पन्न होस् भन्ने हामी पनि अब चाहन्छौँ र हुन्छ सर, हस्, thank you, हस्, thank you, हस् हस् हस्, thank you sir.
हजुर, हस्, यहाँहरूको सदा सेवाको लागि धन्यवाद हुन्छ र म कार्यक्रममा लागेँ।
हस्। यहाँ चाहिँ देखिरहनु भएको छ हाम्रो आँखा र ब्लड ग्रुपिङको रजिस्ट्रेसन कार्यक्रम सुरु भइसकेको छ। यहाँ अब यो स्कुलमा रहेका स्टुडेन्टहरूको अभिभावकहरूले आज आँखाको परीक्षण तथा निःशुल्क रूपमा रगत समूहको परीक्षण गर्ने कार्यक्रम पनि रहेको छ। यतापट्टि हाम्रो सरहरू हुनुहुन्छ, यहाँ सरहरू पनि यहाँ हेर्नु होला, यहाँ सबैजनाले
सबैजनाले ताली बजाएर हौसला प्रदान गरिदिनु होला। यसै गरी हौसला नाम भन्न गइरहेको छु म। फर्स्ट रहेका छन् भाइ ग्रेनिस घिमिरे, सेकेन्ड निशान श्रेष्ठ, थर्ड प्रसन्न सापकोटा। ग्रेनिस घिमिरे, निशान श्रेष्ठ, प्रसन्न सापकोटा।
यतापट्टि छन् भाइ बहिनीहरू यहाँ छ। Test Kohli and Ruit Foundation, Tilganga Institute of Ophthalmology and Community Screening Camp today now we are conducting होइन, आँखा जाँच तथा रगत समूह परीक्षण कार्यक्रम Tilganga Institute of WHO Quality Center आज हामीले यो चेक गरिरहेका छौँ। यहाँ चाहिँ अब दृष्टि परीक्षण भइरहेको छ, म्याडमले दिँदै हुनुहुन्छ। उतापट्टि हाम्रो सौरभ ऋषिकले यहाँ चाहिँ भिजन लिँदैछ। यतापट्टि चाहिँ हाम्रो चेक जाँच भइरहेको छ, कार्यक्रम भइरहेको छ यहाँ यतापट्टि। यहाँ हेर्नु यता चाहिँ हाम्रो आँखा तथा रक्त समूह परीक्षण लागि नाम दर्ता भइरहेको छ। उतापट्टि हुनुहुन्छ, उतापट्टि चाहिँ पुरै कार्यक्रमहरू भइरहेको छ, सबैजनाले हेर्नु होला। यतापट्टि हुनुहुन्छ हाम्रो धीरज सर। धीरज सरलाई नमस्कार भन्छु म।
हेलो, नमस्कार नमस्कार।
के छ खबर सर, कस्तो लागिरहेछ, के भइरहेछ आजको कार्यक्रम?
ठिक छ हजुर। कार्यक्रम हेर्दाखेरि बिरामीको चाप बढी नै हुन्छ जस्तो लागिरहेछ।
हजुर
आउँदै हुनुहुन्छ, हेर्दै जाउँ।
आउँदै हुनुहुन्छ है, आज कार्यक्रम पनि रहेछ, त्यसले गर्दाखेरि बिरामी चाहिँ धेरै बढ्छ जस्तो लाग्यो।
कार्यक्रम पनि रहेछ, त्यसले गर्दाखेरि उता यता भन्ने कुरा होला, तर आउनुहुन्छ, अभिभावक आउनुहुन्छ जस्तो लागिरहेछ।
हजुर आउनुहुन्छ, ओके सर त ल। उतापट्टि हाम्रो सरहरूको चाहिँ ग्रुप छुट्टै रहेछ, सरहरूको ग्रुप छुट्टै छ, उतापट्टि स्टुडेन्टहरूको ग्रुप छुट्टै। यतापट्टि हाम्रो ल्याबको म्याडम हुनुहुन्छ, म्याडमलाई नमस्कार। हेलो म्याडमको आज हाम्रो सेड्युलहरू के के छ यसो बताइदिनुहोस् न।
हाम्रो खासै केही छैन, ग्रुपिङ मात्रै हो।
ब्लड ग्रुपिङ मात्रै, अरू केही छैन है? ओके ल, thank you. एकछिन नानी, म्याडम आफ्नो परिचय दिनुहोस् न प्लिज।
हजुर, धन्यवाद। नमस्कार, मेरो नाम चाहिँ प्रमिला भण्डारी। म चाहिँ श्री भालेश्वर माध्यमिक विद्यालयको विद्यालय नर्स।
हजुर म्याडम,
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ जेनिसा लामा। म चाहिँ सिंहेश्वर माध्यमिक विद्यालयमा एज स्कुल हेल्थ नर्समा कार्यरत रहेको छु।
thank you, thank you. यहाँ हुनुहुन्छ हाम्रो आँखा चेक गर्नको लागि आउनुभएको बिरामीहरू सबैजना लाइन बस्नुभएको छ। अहिले यहाँ चेक गर्नको लागि सबैजना बसिरहनु भएको छ है। अहिले यति मात्रै गरौँ। त्यसपछि हाम्रो भित्र चाहिँ चेक भइरहेको छ, तर भित्र एकदम अँध्यारो छ क्या, हामीले केही देखेको छैन। यहाँनिर हुनुहुन्छ हाम्रो म्याडमहरू, सरहरू सबैजनाले चेक गरिराख्नु भएको छ। यहाँ अब सुरु भइसक्यो हाम्रो ओपिडीहरू सबै सुरु भइसक्यो।
यस विद्यालयको वार्षिकोत्सवमा उपस्थित भई शोभा बढाइदिनु भएकोमा हार्दिक कृतज्ञतासहित अभिवादन व्यक्त गर्न चाहन्छु।
बाजे आँखा चेक गर्न आउनुभयो? कहाँदेखि आउनुभयो?
म रयले
रायरेबाट? हिँडेर आउनुभयो कि गाडीमा आउनुभयो?
गाडीमा आएको हो।
हो? ए ल आउनुहोस् त, आउनुहोस्। अलि उता जानुहोस् त आँखा परीक्षण गर्नलाई। बाजे आँखा चेक गर्न आउनुभयो तपाईँ पनि?
हो।
अनि के समस्या भएर आउनुभयो त आँखामा अहिले?
खोइ दुईचोटि अपरेसन पनि भयो रिकाईबाट। अब तिलगङ्गा एपमा हेरौँ भन्ने विचार छ मेरो।
ए अहिले चाहिँ दुईवटा आँखा चेक गर्दैन के देख्नु भएन?
दुइटै आँखा अपरेसन भइकन चस्मा लगाइकन चस्मा फ्याँकिदिएँ।
किन फाल्नुभयो त बा?
छवटा चस्मा केही देखिँदैन।
चस्मा लगाए पनि देख्नु भएन?
अँ, अनिखेर फ्याँकेँ।
ए
अब तिलगङ्गा जाउँ भनेर त्यो छोराले घर पनि उतै जान्छु, उतै बसेर देखाउँछु।
ए ए ल हुन्छ।
विश्व
यहाँ आँखा तथा रगत चेक गर्नको लागि पुरै रूपमा लाइन बसिरहेको छ। यतापट्टि रगत चेक गर्ने र यतापट्टि चाहिँ आँखाको चेक गर्नको लागि यहाँ बुढाहरू आउनुभएको छ। मैले भिडियो हाल्ने केटा
प्राप्त भएको छ। साथीहरू, हेल्थ केयर एन्ड डायग्नोस्टिक सेन्टरको सञ्चालकज्यूको तर्फबाट
युट्युबमा सब्सक्राइब गर्ने सबले।
पुरस्कार वितरणको कार्यक्रममा हामी पछि समय भए पनि हामी जोड्नेछौँ।
ओके,
सङ्घ र विद्यालय व्यवस्थापन समितिको गठनको लागि नगर शिक्षा कार्यालयबाट यहाँ आउनु पाल्नुभएका आदरणीय स्रोत व्यक्ति
यो चाहिँ हाम्रो
मान्छु, उहाँ नर्स म्याडमहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु।
म्याडमहरू सबैजना आउनु भएको छ। नर्स म्याडमहरूलाई सम्मान गर्दै हुनुहुन्छ। सबैजनालाई ताली बजाइदिनु हुन म
ताली बजाइदिनु हुन म अनुरोध गर्दछु। क्रियाकलाप अगाडि बढ्छ।
हाम्रो शारदा म्याडमलाई फेरि पनि स्वागत गर्न चाहन्छु म। यहाँ हुनुहुन्छ यो आजको यो निःशुल्क आँखा शिविर तथा रक्त समूह परीक्षण कार्यक्रमको मुख्य संयोजक जस्तै हुनुहुन्छ उहाँ चाहिँ। उहाँकै कारणले गर्दा आज हामी यहाँ आइपुगेका हो। र यो कार्यक्रम के उद्देश्यले लिएर चाहिँ सञ्चालन गर्नुभएको र अब कस्तो भयो, अहिले चाहिँ सम्पन्न भइरहेको छ। हामी समाप्तर्फ लागिरहेका छौँ। यहाँको चाहिँ अब यो दुई तिनवटा शब्द के छ त्यो भनिदिनु होला भन्ने म यहाँलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। सर्वप्रथम त म तिलगङ्गा आँखा अस्पताल तथा भरतपुर सामुदायिक अस्पताललाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनकि अब हामी एक्लैले पनि यो सबै चाहिँ गर्न असम्भव थियो। उहाँहरूले चाहिँ सहयोगका हातहरू बढाइदिनु भयो होइन। आज चाहिँ हामीले सोचे अनुसारको अझ महानुभावहरू चाहिँ अलिकति पाउन सकेनौँ होइन। समग्रमा अरू प्रोग्रामहरू त राम्रै भएको छ। अझ पनि हाम्रो चाहिँ अब अभिभावक सँगसँगै विद्यार्थीको पनि कुरा आएको थियो नि त। विद्यार्थीको लागि चाहिँ हामी अलिक पछाडि गर्छौँ र अभिभावकको लागि चाहिँ सोचे जति अलि आउनु भएन। त्यही पनि अब जति हुनुहुन्छ त्यसको चाहिँ जहाँसम्म लाग्छ सबैले चाहिँ राम्रो सुविधा पाउनुभयो भन्ने चाहिँ आशा गरेको छु।
हजुर
र फेरि पनि हाम्रो विद्यालयको तर्फबाट र हाम्रो स्कुल हेल्थ नर्सको तर्फबाट सब फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो कार्यक्रमको बारेमा चाहिँ विस्तृत आजको बारेमा जानकारी दिनुभएको उहाँलाई धेरै धेरै धन्यवाद। लगायतका हाम्रो चाहिँ प्रमिला म्याडमलाई पनि धेरै धेरै धन्यवाद, आएर यहाँ सरसहयोग गर्नुभयो।
हजुरहरूलाई नि धेरै धेरै
उहाँलाई पनि
अनि त्यसपछि
धन्यवाद।
उहाँ पनि है हाम्रो अलि ढिला आउनुभएको होइन, उहाँ हाम्रो सुजाता सिस्टर हो है।
हाम्रो जेनिसा म्याडमलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यसपछि हाम्रो उहाँको नाम चाहिँ
टिभी सम्बन्धी प्रोग्राममा चाहिँ इन्भल्भ हुनुहुन्छ।
सुजाता।
टिभी कार्यक्रम।
भन्न त भन्नु
म चाहिँ के अरे लिभर
प्रोसेस प्रोग्राममा चाहिँ पनौती नगरपालिकामा जन्त्र भन्ने प्रोग्रामबाट चाहिँ कार्यरत छु। आज यहाँ स्कुल हेल्थ नर्सिङ चाहिँ शारदा सिस्टरबाट चाहिँ मलाई चाहिँ इन्भिटेसन थियो, त्यही भएर यहाँ आएँ, केही कुराहरू सिकेँ। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो।